हेलो साथीहरू नमस्ते, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु ज्योति कार्की अफिसियलमा नयाँ भिडियो एन्ड ब्लग लिएर। आज चाहिँ हाम्रो असारको 15, असारको 15मा के हुन्छ साथीहरू? दही चिउरा। आज हाम्रो चाहिँ दही चिउरा खाने कार्यक्रम भइरहेछ आज चाहिँ। अनि मेरो चाहिँ साथीहरू हेर्नु न, यस्तो म चाहिँ अलिक बिरामी भइरहेछ। मेरो चाहिँ यो आँखामा यस्तो आएको छ कि यस्तो डल्लो, अनि यो डल्लो चाहिँ कसरी हराउँछ हजुरहरूले पनि भनिदिनु होला। अनि त्यसपछि आज चाहिँ हाम्रो दही र चिउरा, अनि फेरि केरा पनि खाने, अनि आँप पनि खानुपर्छ भने होइन। अनि आँप दही चिउरा केरा खाने कार्यक्रम भइरहेछ। हजुरहरू पनि पक्कै खानु चाहिँ भइसक्यो होला, हजुरहरूले पनि खानु भइसक्यो होला। अब हामी पनि खाँदैछु। मेरो बच्चाहरूलाई चाहिँ धेरै हतार भइसक्यो। मेरो छोराछोरीलाई चाहिँ कति खाने हो छोराछोरी? आज चाहिँ असारको 15, दही चिउरा खानलाई छोराछोरी लास्टै हतार गर्यो।
भयो।
यिनीहरूलाई चाहिँ खुवाइहाल्नु पर्यो। ल ल छोरोलाई खै केरा ल्याउनु त, केरा खान नखाने तिमीहरू?
चम्चा केला खाली केला।
केरा खान नखाने, केरा खान नखाने तिमीहरू, केरा खान नखाने।
बाबा।
हाम्रो चाहिँ यहाँ आज असारको 15 दही चिउरा ख्वाम ख्वाम पारेर खानलाई हेर्दा चाहिँ क्या।
है गाइजहरू, म चाहिँ आँप ताक्दैछु आँप।
यो कुखुराले कति ल्याङ गर्छ क्या। आज चाहिँ हाम्रो यस्तो छ, मलाई चाहिँ मन पर्दैन। फेरि के हो यस्तो यस्तो आयो त जुम्ले बच्चा पाउँछ नि साथीहरू,
अब पाउने हो फेरि जुम्ले बजार त कहिले पाइसक्यो।
होइन भने क्या यस्तो खायो भने जुम्ले बच्चा पाउँछ अरे नि त। अनि यो चाहिँ यो जुम्ले चाहिँ कन्जलमा खुवाउनु पऱ्यो ल, जुम्ले बच्चा।
अब
यो जुम्ले केरा चाहिँ हालेर कन्जलमा खुवाउनु पर्छ, जुम्ले बच्चा पायो भने सजिलो हुन्छ नि त, दोहोऱ्याएर खुवाउनु पर्दैन। मलाई चाहिँ हाँस्दा पनि यहाँनिर झन्डै गइरहेको छ साथीहरू, आँखामा झन्डै गइरहेको। पावर पावर मेरो चाहिँ बुढाहरूले पनि खाएर भएछ। यो कुखुरा लास्ट ल्याङ गर्छ कि यार। अनि यति धेरै दही पनि छ, खै सासरी घुम्दा नि। ल कञ्चन आऊ।
एकैछिन
अनि
म बस्दैन।
नाटक नगर्नु भयो रे।
नबस्ने कि।
आइज दही चिउरा खानु आइज सबजना। के हुने के हुन्न के हुन्न। अब आऊ छिटो यहाँ बुढाहरू त झन् बस्नै मिल्दैन, बुढाहरूले नराखे कि
यस्तो मजाले पाकेको थियो बोटमै आएर। हिजो भर्खर हल्लाउँदाखेरि नि आज पनि पाकेको कस्तो लाग्छ मलाई।
पाक्छ नि। अब ल भर्खर सकिसक्यो त यहाँ जानु ढुटो उ गरेर उतो मिलाएर खानु त्यसरी। मलाई चाहिँ एकदम मन नपर्ने दही ल्याउनु भएको तपाईँले।
भाइ बजारै पुग्नु।
मलाई
फेरि अरूलाई त सबलाई गुलियो मनपर्ने, मलाई मात्रै मन नपर्ने फेरि गुलियो।
टेबलमा राखेर बस्न, भित्र सफा ठाउँमा।
कस्तो कोही पनि बस्न नमान्ने यार। ल साथीहरू हाम्रो चाहिँ अब खानालाई रेडी भइसक्यो।
साइडमै बस्नु।
यो साइडमा बसेर के काम गर्नु। अनि हाम्रो घरमा यताउति भान्से पऱ्यो भने चाहिँ भान्से सागहरू यस्तो दही सहीको भान्से चाहिँ म हो। अनि त्यसपछि मासुहरू पकाउने बेला यताउति गर्दा चाहिँ मैले उनीहरूलाई भान्से लगाइदिन्छु। मलाई आउँदैन नि त भाग लाउनुलाई, त्यो होइन त हो कि भन्नु न छिटो।
सही हो।
यो केरा चाहिँ पुगेन भने थप्नु मिल्छ है, एउटा हालिदिन्छु।
केलाएर हाल न, केलाएर।
केलाएर हालिदियो। त्यही दिन्छ नि, कुखुरा आउँछ नि त नि।
यिनीहरू चाहिँ त्यही भएर खायो होइन।
अनि त्यो फाल्ने बेलामा कुखुरा आउँछ कि ऊ आइसक्यो त।
मेरो छोराछोरीले चाहिँ खाएर पनि पुरै साइड लागिसक्यो। सुरुको चाहिँ तिनीहरूलाई दिएर अनि चाहिँ हामी उता राख्नु न सुरुमा चाहिँ दहीमा अलिक पछि हाल्नु। खै एकताल क्यामेराले त फोटो खिच्नु।
फोटो खिच्नु
के
ल हाम्रो चाहिँ यहाँनिर रेडी भइसक्यो है र अब खानालाई पुरै तयारी अवस्था हो नि त।
फाइनली गाइज हामीसँग चाहिँ यहाँनिर अहिले के के छ खानेकुरा हेर्नुहोस्। यहाँनिर दही चिउरा केरा होइन, ट्याक्क लाएर आँप, यस्तो आफ्नै बारीमा पाकेको आँप छ होइन। दही चाहिँ किनेर लिएर आयो, फेरि आफ्नो घरमा गाईबस्तु पालेको छैन। हेर्नुहोस् यस्तो मजाको दही पनि अझ यति धेरै बाँकी छ खानलाई, कहिले खाएर भ्याउने हो।
ए यति धेरै खा दही पनि आँपहरू केराहरू सबै त्यता।
ल है साथीहरू, फाइनल्ली हामी चाहिँ दही चिउरा खान सुरु गरिसकेका छौँ।
अब हाम्रो चाहिँ खाने कार्यक्रम हुँदैछ। ल भाइलाई ल अहिले कति यहाँनिर राखेको के हो?
ल
तिमी अहिले नरुनु खाइ खाइ
म के राख्ने? म ढोकाले।
ल फर्स्ट बाइट तपाईँहरूको लागि, त्यसपछि मेरो लागि। दही त कति गुलियो त है।
उफ यस्तो गुलियो दही मलाई खानु मन लाग्दैन थियो। केरा चाहिँ मलाई पनि मिठो लाग्दैन कि जुठो त आज त खानुपर्छ नि त। खान्छ रे झन् कञ्चनलाई त्यो झन् जुम्ला केरा दिने भनेको त्यो त।
गुलियो गुलियो।
ए कञ्चनलाई ए दिने भने
आज सन्तान पनि हुनु पऱ्यो नि पहिला, सन्तान पनि हुनु पऱ्यो नि पहिला है। अर्को पनि रहेछ त,
म केरा लाग्दैन मिठो गर्ने दही पनि आँप चाहिँ लास्टै मिठो छ। हातैले
सब हान्नु
डन्काइदियो। आज असारको 15 खानुपर्छ नि त आँपहरू। असारको 15सम्म झन् नबस्यो यो पालि
अझै छ, थुप्रै छ हो है।
होइन। अब त
असारको 30सम्म होला।
यसो हेर्दा त कति रहेछ
होइन रुखबाट हटाउँदा झरे साँझ हुँदा पर्छ।
हजुर।
मिठो आँप चाहिँ लास्टै मिठो छ है। मैले आँप जता खाँदा पनि यहाँ हाम्रो घरको जस्तो मिठो आँप कहीँको भेटेन। चुरो पनि हुन्छ मलाई त जान्छु। दही बोल्दैन बोल्दैन त के गमको पारेको मात्र आएको
मुखै पुरै भरेर खानु कसरी बोल्नु भयो?
तपाईँको फेभरेट हो नि त सब, त्यही भएर भिडियो कति मिठो भयो थियो नि यहाँ ल भयो दही खाऊ ल। चिउरा ल्याऊ। भिडियो फेरि बन्द गरेर खोलेर भइरहेको, भिडियो बन्द गरेर खोलेर
आज त गुलियो रहेछ दाइ, गुलियो रहेछ धेरै। बेरीको होइन कि हो?
ल यहाँ खै भइरहेको हालेर खाऊ। केरा ओ आँप चाहिँ खाऊँ न। के हातले हाल्नु तपाईँलाई हाल्नु।
केरा सेरा नहाले पनि हुन्थ्यो हामीलाई।
ल भइरह्यो आँप। ह्याप्पी असार 15। के हो वास्तवमा यो असार 15 भनेको?
Thank you and same to you.
अब
नखाने भन्ने चिज
Thank you and same to you. नखाने एक्सेप्ट नगरे हुन्छ, त्यो खाएन भने।
आँखामा यस्तो डल्लाउने मान्छे केरा खानुहुन्न अरे क्या, हो क्या?
ए होइन, त्यो त होइन,
है गर्छ?
यो देखाइदियो नि त। यति त मेरो लागि त जे नि खानु तयार हुन्छ भनेर देखाइहाल्छ नि।
मलाई थाहा भएन त्यो विषय।
म बिख खान तयार हुन्छु तर खाँदैन कि आँखामा डल्लाउँछ भने।
खाऊ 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 प्लिज,
ए आँखा बिराम भयो भने केरा खानुहुन्न क्या?
खाऊ प्लिज खाऊ।
कस्तो भनेको त्यो?
हेर्नु साथीहरू, यहाँ मुख बिगार्दै खाएको केराको दुश्मन।
लास्टै मिठो छ, एकदम मिठो छ,
पहाडतिरको केरा नि हुँदैन है अलिकति। कस्तो है, खाने रहेछ अब खानै पऱ्यो।
दबाई
कति मिठो छ, लास्टै मिठो छ। तर मिठो छ कि छैन भनेर चाहिँ मेरो मुहारले बताइरहेको साथीहरू। कस्तो गरी खायो हामी त्यो पहिल्यै बच्चादेखि केरा घारीमा जन्मिया भएर होला क्या, केरा मन नपर्ने यत्रोदेखि नै है भरे
500 बोट ल्याएर भन्दा
माथि त केरा कति कति बच्चादेखि खाएर पुग्यो होला कि त्यो चाहिँ
पहाडतिर केरा त यस्तो पनि होइन नि आज।
मिठो हुन्छ यता भन्दा सही भएको। हेर्दा त यो केरा नि चिनिया केरा चाहिँ देख्छ त।
खेती गर्ने केरा हो क्या, खेती गर्ने चिनिया चाहिँ होइन, चीबाट चितवनमा खेती गर्ने
अनि केराको नाम पनि चिनिया केरा त होला।
मालपा केरा भन्छ, मालपा कि मालपा।
दैलो दैलो दैलो
यो त
मलाई पुग्यो
दबाई हाल्नु त के के गरेर बनाएको
भिडियो कति कति मिनट भयो? 5 मिनट एकछिन भयो। यति खानु,
बुझ्दैन।
यति चाहिँ खानु, दही मात्रै खानु कि होइन? त्यस्तो कुरा त मैले पनि भन्नु मिल्छ होला नि त, रुच्दै नरुचेको खाने भने जबरजस्ती घाँटीबाट अड्कियो भने
तिमीलाई त मन नपरेर मलाई त पुगेर नि त, दही नखाने मान्छेहरू।
खानु नि त। त्यत्रो त अब त्यो त्यत्रो कति 5-6 दाना काट्यो मेरो अगाडि, रुखमा 2 जना छ, 8 दाना आँप खाएर हिजो दाइले है, 8 दाना कि 8 दाना के डल्लो के 8 दाना के त्यत्रो त्यत्रो 8 दाना आँप खाएर अझै मलाई त पुगेको थिएन कि बेलुका ढिलो भएर पो त नखाएको मैले कि
आठजना ए कतिखेर
हिजो कि त्यत्रो रुखमा त्यत्रो 8 दाना आँप खायो भने पत्याउँछ त मान्छेले? पत्याउँदैन है। अस्ति बाजेले कति दाना खानु भने पत्याएन है, कति खाँदैन, 5 दाना त कहाँ खान्छ भन्दै थियो।
आउनु भएको थिएन।
8 दाना खाइदिएको कि दाइले भरे फेरि बन्द गरेर खोल्ने
सानो सानो होला नि 8 जना भने त। पल्लो घर कान्छा 12 प्लेट मोमो खाँदो रहेछ।
सानो रे देखेन त्यहाँ कस्तो कस्तो छ हाम्रो आँपको दाना। ल साथीहरू, हाम्रो असारको 15 चाहिँ यस्तो भयो। हजुरहरूको कस्तो भयो कमेन्ट बक्समा भनिदिनु होला।
कमेन्ट बक्समा के भन्छ
के हो त्यो?
केमा चिउरामा कि दहीमा?
त्यो आँपको हो, आँपको।
कमेन्ट बक्समा।
ओइ मेरो यता पनि छ क्या, प्लास्टिकको बनाएर खाएँ क्या मैले, अझै हो रहेछ। आँपको के रहेछ त खायो?
आल आल
नरम मान्छे जुत्छ फेरि लुगा बनाएर
दलेन हातमा दल्या।
अब खाएर भ्याइदियो निक्लिन्छ।
हातमा गरे
म त नसक्ने बेला यस्तो आँखा छ बेला होइन, नाटक नगर्ने त्यस्तो भित्र भएन होइन भने मैले
ला पिपे निक्ल्यो क्या है, पिपे निक्ले
खै खै कुन चाहिँ आँखा रे?
यो
उतापट्टिको खै
हो हो पाइछ
पिपे नि
के रहेछ त्यो त? ऊ होला के भयो कि
पिपे है।
हो र।
होला, चिप्रा होला कि दुवैपट्टि लागेको छ, फेरि तलको पो न।
अब मलाई यो आँखा कस्तो भइरहेको छ साथीहरू, कमेन्ट बक्समा भनिदिनु के दबाई हुन्छ।
कमेन्ट बक्स
मिनाल भने, मिनाल भने
हो मिनाले भनेको छ होइन है, मेरो त के अरे आँपको किरै पऱ्यो हो र,
के
होइन होला है,
त्यो भइसक्यो, कुरा नगर्न।
लत्तक्कै भएको जस्तो लाग्छ हो नि यार। मलाई यस्तो देख्यो भने कस्तो हुन्छ नि, त्यो भएर।
जाँदैन
ल साथीहरू, हाम्रो त्यस्तो रमाइलो भयो खाना खाँदा होइन, आँपको किराहरू नि अलिअलि परेछ।
त्यो केही हुँदैन, त्यो आँपबाटै निस्केको
अनि आँपकै चिज हो त्यो, के पनि हुँदैन होइन, हो कि होइन?
हो
साग खानेले अब सागमै किरा खान्छ, आँप खाने त खानु नपर्ने थियो, अब झुकेर परेछ, अब के गर्ने, हल्का हल्का लास्टै मिठो भयो। अरूभन्दा नि आँप चाहिँ खतरा थियो है। अनि यति बढी पनि भयो। अब यो चाहिँ अहिले दिउँसोतिर अब यत्रो खाइसक्यो, अब खाना खाँदा दिउँसो भोक लाग्छ होला नि त। के खाना खाने तपाईँहरू?
मलाई पुग्यो, इनफ, म बोल्नै सकेन।
मलाई यत्रो केरा पनि उब्ल्यो।
पानी दिनु
अनि त्यस्तो हामी सबैले भ्याइसक्यो। कस्तो लाग्यो ल सबजनालाई चाहिँ?
मिठो मिलो टक्क के के हो।
मिठो लाग्यो? अनि कति भित्र गएको तिमी त अनि? ल साथीहरू, अब भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो होला भन्ने आशा गरेको छु होइन।
एकदम
अनि इन्जोय गरिदिनु हेरेर, इन्जोय त के गर्नु, इन्जोय त के गर्नु, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु।
माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्।
त्यति भन्दै
अन्तिममा like, comment, share and subscribe गर्न नबिर्सिनु होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सधैँ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, ताकि तपाईँहरूको माया बिना हामी अपुरो छौँ भन्दै आजलाई भिडियो यति नै।
बाई। सब्सक्राइब गरेर जोडिनु होला।
Bye bye.
By.